छाती दुख्यो ग्यास्ट्रिक होला भनेर औषधि खाएर बस्नु भएको छ। एकचोटि रोकेर सोच्नु होला है, छाती दुख्नुको कारण ग्यास्ट्रिक मात्रै होइन, अरू महत्त्वपूर्ण कारणहरू पनि छुट्याउनु पर्छ। किनकि छाती दुख्नु आफैमा रोग होइन, एउटा कुनै रोगको लक्षण हो। सबैभन्दा पहिले हेर्नुपर्ने कुरा भनेको दुखाइ कस्तो छ, कहाँ छ, कति समय भयो, के गर्दा बढ्छ र साथमा के लक्षण छन् भनेर हो। सबभन्दा पहिलो कारण भनेको मुटु सम्बन्धी कारण हो। यदि छातीमा थिचिएको जस्तो, कसिएको जस्तो वा भारी राखिएको जस्तो हुन्छ, विशेष गरी हिँड्दाखेरि, भर्याङ चढ्दा वा मेहनत गर्दा बढ्छ र आराम गर्दा कम हुन्छ भने मुटुमा रक्त सञ्चार कम भएको हुनसक्छ। दुखाइ बायाँ हात, दुवै हात, काँध, ढाड, घाँटी या मुखको तल्लो भागतिर पनि फैलिन सक्छ। साथमा पसिना आउने, वाकवाकी हुने, सास फेर्न गाह्रो या असामान्य कमजोरी भयो भने अझ गम्भीर रूपमा लिनुपर्छ, किनकि यो मुटुको हृदयघातको अगाडिको लक्षण पनि हुन सक्छ। यदि छाती दुख्नुको साथै सास फेर्न गाह्रो हुने, खोकी लाग्ने र गहिरो सास लिँदा दुखाइ भयो भने फोक्सो वा त्यसको वरिपरिको समस्यालाई पनि विचार गर्नुपर्छ। यदि शरीर चलाउँदा, हात चलाउँदा वा छातीको कुनै ठाउँ थिच्दा दुखाइ बढ्छ र विशेष गरी चोट लागेको छ, धेरै एक्सर्साइज गर्नुभएको छ या भारी कामपछि सुरु भएको भने मांसपेशी या कर सम्बन्धी कारणले पनि यसरी दुख्न सक्छ। अब ग्यास्ट्रिक पनि सम्झौँ है। छाती पोल्ने, अमिलो पानी मुखमा आउने, डकार आउने, खाना खाएपछि या सुत्दा समस्या बढ्ने भयो भने एसिड रिफ्लक्स हुन सक्छ। यदि तपाईँलाई अत्याधिक तनाव छ, चिन्ता छ, त्यो भने प्यानिक एट्याक आउँदाखेरि पनि छाती कसिएको जस्तो हुने, मुटु ढुकढुक गर्ने, सास छिटो चल्ने, हात काप्ने या डर लाग्ने हुन सक्छ। एउटा विशेष कुरा चाहिँ के याद गर्नुहोस् भने यदि छाती दुखाइ नयाँ हो, धेरै तीव्र छ, केही मिनटभन्दा बढिरहन्छ या बारम्बार दोहोरिन्छ या साथमा सास फेर्न गाह्रो हुने, चिसो पसिना आउने, बेहोस भएको जस्तो हुने भने अथवा दुखाइ ढाडको तल्लो भाग या मुखको तल्लो भाग, हातहरूतिर फैलिएको छ भने ग्यास्ट्रिक भनेर नबस्नुहोस् है, तुरुन्तै डक्टरलाई उपचार गर्न गइहाल्नु होला।